नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बुटवल राजमार्ग चौराहा बुटवलबाट र यो लखन चोकबाट चाहिँ अब हामी पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बुटवलबाट दाउन्ने सम्मको चाहिँ अपडेट भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। र यसरी लखन थापा मगर चोकबाट चाहिँ अब हामी अगाडि पूर्वतर्फ चाहिँ लागिरहेका छौँ। र यो भिडियो चाहिँ यो आयोजनाको पश्चिमी खण्ड बुटवलदेखि दाउन्नेसम्मको हुनेछ र पूर्वी खण्ड भन्दै हामी फेरि दाउन्नेबाट चाहिँ नारायणघाटसम्मको चाहिँ भिडियो पनि प्रस्तुत गर्नेछौँ। र यो भने पश्चिमी खण्डको चाहिँ अपडेट रहने जानकारी गराउन चाहन्छौँ। र बुटवल यो सैनिक क्याम्प रामनगर एरियामा हामी देख्न सक्छौँ दुवै साइडमा चाहिँ पिच भइसकेको छ र मिडियन चाहिँ यहाँ बनाउन बाँकी रहेको देखिन्छ। र बिहानको करिब 7 बजेको अवस्था छ। हामी बुटवलबाट चाहिँ अब दाउन्नेतर्फ चाहिँ अगाडि बढ्दाको स्थिति यस्तो छ। बुटवल 10 रामनगर भन्ने एरिया हो यो। र रामनगरको यो साइडमा भने बायाँपट्टि चाहिँ अझै सडक कच्ची नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र औद्योगिक क्षेत्र समीप हेर्न सक्छौँ हामी, दायाँ साइडमा चाहिँ पिच भएको र बायाँ साइडमा अझै कामहरू धेरै बाँकी रहेको पनि जानकारी गराउन चाहन्छौँ। र हजुरहरूलाई थाहै छ, बुटवल नारायणघाट सडक विस्तार आयोजना चाहिँ 6 वर्ष अघि चाहिँ सुरु गरिएको थियो र अहिले चाहिँ समग्रमा भौतिक प्रगति चाहिँ 72% बढेर चाहिँ हिजो अस्ति मात्रै एउटा पत्रिकाले चाहिँ खबर छापेको थियो। र यो आयोजनालाई चाहिँ दुई भागमा विभाजित गरी चाहिँ काम अघि बढाइएको छ। पहिलो खण्डमा चाहिँ नारायणघाट नारायणीको पुल कट्ने बित्तिकै नारायणघाटबाट चाहिँ दाउन्नेसम्म र पश्चिमी खण्डमा चाहिँ दाउन्नेदेखि बुटवलसम्म रहेको छ। र चाइनिज ठेकेदार कम्पनीले चाहिँ काम अघि बढाएको छ। र हामी हेर्न सक्छौँ यहाँ पुल कलभर्ट सबै चाहिँ निर्माण सम्पन्न भइसकेको हो। र एकतर्फी चाहिँ गजबको पिच पनि भइसकेको छ भने बायाँतर्फी चाहिँ अझै पिच हुन बाँकी रहेको छ। र हेरौँ एकतर्फी मात्रै भए पनि पिच कहाँसम्म रहेछ, कति सेक्सन कच्ची रहेछ र स्पेसल्ली दाउन्नेमा चाहिँ के भएको छ, यो सबैले चाहिँ जान्न चाहेको कुरा हो। र अब चाडबाड पनि आयो र यो समयमा चाहिँ अब हाम्रा सडकहरू कस्ता छन् त्यो पनि हजुरहरूले बुझ्नुहुन्छ र त्यही अनुसारको यात्रा योजना पनि हजुरहरूले बनाउन सक्नुहुन्छ। र सो फार सो गुड, बुटवलबाट हामी यहाँसम्म आइपुग्दा चाहिँ गजबको चाहिँ सडक देखिएको छ। एकतर्फी मात्रै भए पनि कालोपत्रे छ, धुलो हिलो मैलो खाल्डाखुल्डी केही पनि छैन भन्न पनि चाहन्छौँ यसै भिडियो मार्फत। र हामी देख्न सक्छौँ यहाँ चाहिँ सडक कच्ची रहेको छ। यो रामनगर बुटवल एरियाको जङ्गल सिद्धिने बित्तिकै र देवदह नगरपालिका समाप्त भए लगत्तै अब यता आउँदा चाहिँ हामी देख्न सक्छौँ दायाँ साइडमा पुल निर्माण भइसकेको, बायाँ साइडमा यो पुरानो पुल भइहाल्यो र त्यो पुल समीपको सानो कच्ची सेक्सनपछि फेरि हामी पक्की स्थानमा चाहिँ आएका छौँ। र यो हो देवदह नगरपालिका वडा नम्बर 10 भलुही। र बुटवलको जङ्गल कट्ने बित्तिकै यता भलुहीतिर आइपुग्दा अवस्था यस्तो छ। थोरै त्यो पुल समीप चाहिँ अलिकति कच्ची सडक रहेको र भलुही बजारमा चाहिँ हामी देख्न सक्छौँ बायाँपट्टि चाहिँ पिच सडक भने दायाँपट्टि अझै पिच सडक बन्न बाँकी रहेको जानकारी गराउँदै हामी अघि बढ्दैछौँ। र भलुही बजार कटिसकेपछि यो जङ्गलतिर आइपुग्दाको दृश्य, दायाँ साइडमा चाहिँ सडक पिच र बायाँमा चाहिँ यसरी गिट्टी ग्रेगर मेटेरियलहरू राखेर चाहिँ अब काम गर्न चाहिँ तयारी अघि बढाइएको छ। र अहिले हामी आएका छौँ बुटवलको घोडाहा क्षेत्रमा। र पहिला चाहिँ हामी भन्ने गर्दथ्यौँ घोडाहा क्षेत्रमा चाहिँ कामै भएको छैन, कामै भएको छैन पटक्कै भनेका थियौँ र पछि सुरु भएको थियो यहाँको काम। र अहिले हामी हेर्न सक्छौँ घोडाहाको अब हामी नारायणघाट जाँदातर्फको यो दायाँ साइडमा चाहिँ पिच भइसकेको छ भने बायाँमा चाहिँ धेरै नै काम बाँकी रहेको पनि जानकारी गराउन चाहन्छौँ। यो हो घोडाहा। र बुटवलको घोडाहा क्षेत्रमा चाहिँ दायाँपट्टि पिच र बायाँपट्टि चाहिँ सडक कच्ची रहेको जानकारी गराउन चाहन्छौँ। र लगभग लगभग अब बुटवलबाट यहाँसम्म आइपुग्दा चाहिँ अन्दाजी 1.5 किलोमिटर सडक चाहिँ कच्ची रहेको छ र स्थिति यस्तो छ। र अब यो पुल कटे लगत्तै पनि सडक कच्ची देखिएको छ। र घोडाहा कटेपछि देवदह नगरपालिका वडा नम्बर 7 शीतल नगरमा चाहिँ हामी आएका छौँ। र शीतल नगरमा हामी देख्न सक्छौँ दायाँ र बायाँ दुवैतर्फ पिच भएको छ भने यता बायाँ सेक्सनको अलिक सानो एरिया चाहिँ अझै पिच गर्न बाँकी रहेको छ। यो हो शीतल नगर र शीतल नगरसम्म आउँदा बुटवलबाट जम्मा जम्मी 1.5 किलोमिटर सडक चाहिँ कच्ची छ। र अब हेरौँ अगाडि दाउन्नेसम्म बर्दघाटसम्म जाँदा चाहिँ कस्तो छ स्थिति, त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ खैरेनीमा चाहिँ दायाँ र बायाँ दुवैतर्फ चाहिँ सडक कालोपत्रे भएको छ। मिडियनमा पनि माटोहरू भरेर चाहिँ समाइएको छ भने बिल्कुलै यो कुना कुना दुवै भागमा चाहिँ पिच गर्न छोडिएको छ। र आशा छ अब छिट्टै त्यहाँ पनि काम हुनेछ, अथवा सर्भिस लेनलाई छुट्याएर चाहिँ बारहरू लगाएर त्यस्तो गर्न खोजेको हो कि जस्तो पनि लाग्दछ यो बजार क्षेत्रमा चाहिँ। र मानिसहरू यहाँ सडकमै आएर चाहिँ किनबेच गरिरहेका छन्, त्यो पनि दुरुत्साहित गर्नुपर्दछ। र यो हो कचहरा पुल। कचहरा पुल दायाँ साइडमा चाहिँ पुल हालसालै चाहिँ कन्स्ट्रक्सन भएको छ भने बायाँपट्टि चाहिँ यो पुरानै पुल भइहाल्यो। र खैरेनी कटेर अब उता दाउन्नेतर्फ जाँदा, बर्दघाटतर्फ जाँदा चाहिँ यो जङ्गल आएको छ र जङ्गलमा हामी देख्न सक्छौँ दायाँ र बायाँ दुवैतर्फ चाहिँ सडक सम्पन्न भइसकेको छ। जसरी मुगलिन पोखरामा चाहिँ एकदमै रङरोगन गरेर राम्रो बनाइएको छ, मिडियन पनि चिटिक्क पारिएको छ। आशा छ यहाँ पनि त्यसै हुन्छ होला। र सम्म बाटो, सिधा बाटो र अब सबै सडक कम्प्लिट भएमा बुटवलदेखि नारायणघाट चाहिँ अब धेरै टाढा रहेन। जम्मा जम्मी 115 किलोमिटर यो सडक चाहिँ सजिलै हामी 2 घन्टामै पार गर्न पनि सक्नेछौँ। सुनवल 4 तुरिया भन्ने सेक्सनमा चाहिँ दुवैतर्फ चाहिँ हामी कच्ची सडक देख्न सक्छौँ र सुनवल 4 तुरियासम्म आइपुग्दा चाहिँ लगभग लगभग 2 किलोमिटर सडक चाहिँ कच्ची रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यहाँ पनि अब सडक चाहिँ सम्माएर चाहिँ अब सडक पिच गर्नको लागि चाहिँ कार्यक्रम अघि बढ्न लागेको देख्न सक्छौँ हामी यहाँ। र सुनवाल बजारको दृश्य हेर्दै हामी अघि बढ्दैछौँ र यता मुख्य बजार आएपछि हामी देख्न सक्छौँ दायाँ साइडमा चाहिँ सडक पिच भएको भने बायाँ साइडमा चाहिँ अझै सडक पिच हुन बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ सुनवलमा। र बढेर भन्ने ठाउँमा आएका छौँ हामी सुनवलको। र यहाँ पनि दुवैतर्फ कालोपत्रे सडक भएको छ, बिचमा मिडियनको काम अझै बाँकी रहेको जानकारी गराउन चाहन्छौँ र छेउछेउमा अझै फिनिसिङ गर्न बाँकी नै रहेको पनि यसै भिडियो मार्फत भन्न चाहन्छौँ। सुनवल 13 बढेर सुनवल नगरपालिका वडा नम्बर 12 भूमही बजारको स्थिति यस्तो छ र हामी हेर्न सक्छौँ भूमही बजारको दृश्य। यहाँ पनि दुवैतर्फ चाहिँ सडक कालोपत्रे गरिसकिएको छ भने बिचमा मिडियनको काम हुन बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। यो हो सुनवल 12 भूमही नवलपरासी र सुनवल नगरपालिका वडा नम्बर 12 हरकट्टा क्षेत्र चाहिँ यस्तो देखिएको छ। भूमहीपछि हरकट्टामा आएका छौँ। हरकट्टा पनि दुवैतर्फ चाहिँ पिच भएको र मिडियनको काम अघि नबढेको दृश्य हामी देख्न सक्छौँ। र यता बायाँपट्टि चाहिँ अझै फिनिसिङ गर्न बाँकी रहेको पनि जानकारी गराउन चाहन्छौँ। नालाहरू निर्माण भएका छैनन् यहाँ। सरावल 1 बासा बसही क्षेत्रमा चाहिँ आएका छौँ र यहाँ पनि बायाँ र दायाँ दुवैतर्फ चाहिँ सडक पिच भएको छ र फिनिसिङका कामहरू अघि बढ्न बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र अहिले चाहिँ छिटो छिटो पिच चाहिँ सम्पन्न गर्ने हिसाबले चाहिँ काम अघि बढाइएको छ। फिनिसिङका कामहरू चाहिँ अब यो चाडबाडपछि नै अघि बढाइने जस्तो छाँटकाट पनि देखिएको छ। बर्दघाट नगरपालिका वडा नम्बर 10 भूताहामा चाहिँ आएका छौँ र भूताहाका यो ध्रुव टोल भन्ने ठाउँ चाहिँ हामी देख्न सक्छौँ र दायाँ र बायाँ दुवैतर्फ सडक पिच भएको छ भूताहामा र बिचमा मिडियन पनि बनाइएको छ, तर अझै फिनिसिङ लेभलका कामहरू चाहिँ नभएको जानकारी गराउन चाहन्छौँ। बर्दघाट नगरपालिका वडा नम्बर 2 चिसापानीमा चाहिँ आएका छौँ र यस्तो स्थिति हामी देख्न सक्छौँ बर्दघाट क्षेत्रको। र अब हामी छिट्टै दाउन्ने क्षेत्रमा पनि प्रवेश गर्नेछौँ र एकदमै छिट्टै बुटवलबाट चाहिँ दाउन्ने क्षेत्रमा आएको अनुभव भएको छ हामीलाई। र यहाँ बर्दघाटमा पनि यो बायाँ साइडमा पिच भएको छ भने दायाँ साइडमा हामी हेर्न सक्छौँ निकै धेरै काम बाँकी रहेको पनि जानकारी गराउन चाहन्छौँ। तर एकतर्फी चाहिँ यसरी कालोपत्रे भएपछि अब यात्रा सहज भएको छ। र बर्दघाट बजारबाट हामी अगाडि बढ्दैछौँ र मध्य दाउन्नेमा गएर चाहिँ हामी भिडियो टुङ्गाउनेछौँ र क्लोजिङ स्टेटमेन्ट पनि दिनेछौँ। दाउन्नेको उकालो सुरु भएको छ र अब हेरौँ दाउन्नेको अपडेट के छ, के कसरी काम भएको छ। पछिल्लो समय चाहिँ बर्खायाममा पनि यहाँ ढलानको काम चाहिँ अघि बढिरहेको भनेर चाहिँ समाचारहरू आएका थिए। र दाउन्नेको यस मोडबाट चाहिँ अब हामी अगाडि बढ्दैछौँ।
र दृश्य यस्तो छ, यहाँ चाहिँ सडक पिच भएको थियो, यो पहिल्यै भएको थियो। बायाँ साइडमा पनि ढुङ्गाहरू चाहिँ राखेर चाहिँ यसरी संरचना बनाइदिएछ। पानी खस्ने ठाउँमा चाहिँ पानीहरूको लागि क्याचमेन्ट एरिया र यता नालाहरू निर्माण भइसकेको अवस्था छ दाउन्नेमा। र यहाँसम्म चाहिँ हामी देख्न सक्छौँ कन्टिन्युस पिच चाहिँ भएको छ। र हामी यता देख्न सक्छौँ काम भइरहेको छ, नाला निर्माण चाहिँ हुन लागेको देखिएको छ यहाँ। र यहाँबाट चाहिँ बल्ल कन्टिन्युस चाहिँ ढलान हामी देख्न सक्छौँ। र यसरी खण्ड खण्ड गरेर चाहिँ यहाँ ढलान गरिएको थियो र यस्तो दृश्य हामी देख्न सक्छौँ। र पुलहरू पनि अहिले सञ्चालनमा आइसकेको अवस्था र यसरी ढलान गरिसकेपछि दाउन्ने क्षेत्र चाहिँ राम्रो देखिएको छ। र यता बायाँ साइडमा चाहिँ ढलान गर्न अझै बाँकी रहेको यसै भिडियोमा जानकारी पनि गराउन चाहन्छौँ। र ढलान चाहिँ गजबको एकदम राम्रो बलियो छ, त्यसमा चाहिँ कुनै दुई मत छैन भन्ने भन्न चाहन्छौँ। र यता ग्रेडर लागिरहेको दृश्य पनि हामी देख्न सक्छौँ बायाँ साइडतिर। र अब भने कच्ची सेक्सनको चाहिँ सामना गर्नुपर्ने हुन्छ। र अब दाउन्नेको धुलो सुरु भएको छ। दायाँ साइडमा हामी हेर्न सक्छौँ सडक चाहिँ ढलान भइसकेको छ र बायाँ साइडमा भने अझै यस्तो कच्ची सडक चाहिँ रहेको छ। र कामको प्रगति चाहिँ हामीलाई चाहिँ सन्तोषजनक लागेको छ दाउन्नेमा अहिलेसम्म हेर्दा चाहिँ। अब हेरौँ अगाडि दृश्य कस्तो हुनेछ। र यहाँसम्म चाहिँ यसरी ढलान देखिएको छ दायाँ साइडमा र खण्ड खण्ड गरेर चाहिँ सायद यो ढलान गरिएको हो कि जस्तो पनि लाग्दछ। र धुलो चाहिँ एकदम व्यापक व्यापक छ अझ पनि। र केही बेरको कच्ची सेक्सनपछि फेरि यहाँ बायाँ साइडमा चाहिँ ढलान देखिएको छ र साना साना सेक्सनहरू गरेर चाहिँ ढलान भइरहेको पनि हामी हेर्न सक्छौँ। र यता पनि बायाँ साइडमा हामी देख्न सक्छौँ ढलान भइरहेको र दायाँ साइडमा चाहिँ अझै सडक कच्ची रहेकै जानकारी पनि गराउन चाहन्छौँ। र यसरी यहाँसम्म फेरि अर्को ढलान सेक्सन देख्न सक्छौँ र अगाडि फेरि कच्ची सेक्सन र फेरि अर्को सेक्सन देख्न सक्छौँ ढलान भएको। र यसरी खण्ड खण्ड गरेर चाहिँ काम अघि बढाइएको छ पनि भनेर जानकारी गराउन चाहन्छौँ फेरि पनि। र दाउन्ने सेक्सनमा चाहिँ म्याक्सिमम् हामी ढलानै भएको सडक चाहिँ देख्न पाउनेछौँ। र यसरी यहाँ पानी बग्ने ठाउँ, हिलो हुने ठाउँ, यो ढलानै धेरै लङ लास्टिङ हुनसक्छ। र यसरी काम अघि बढिरहेको व्यापक सङ्ख्या कामदारहरूको पनि हामी देख्न सक्छौँ, फर्माहरू उकाइरहेको दृश्य। र यता पनि सेक्सन बाई सेक्सन गरेर चाहिँ काम अघि बढाइएको जानकारी गराउन चाहन्छौँ। र यसरी काम अघि बढेको छ, राम्रो हिसाबमा चाहिँ काम अघि बढेको छ, टालटुल गर्ने अवस्था रहेको छैन अब। र यता अर्को ढलान बेस चाहिँ निर्माण भइरहेको पनि दृश्य हामी देख्न सक्छौँ। र यता सडक चाहिँ अब सम्याउनको लागि यसरी खनखान गर्ने काम पनि अघि बढिरहेको जानकारी पनि गराउन चाहन्छौँ। र सो भन्दै अब हामी अगाडि मध्य दाउन्नेतर्फ चाहिँ लागिरहेका छौँ। र यहाँ चाहिँ भर्खरै पानी स्प्रे गरिँदै अघि बढाइएको छ र यता टेवा लगाउने काम पनि अघि बढिरहेको छ र व्यापक रूपमा चाहिँ काम देखिएको छ दाउन्ने खण्डमा भन्न चाहन्छौँ। र यता माटो समाउने काम पनि अघि बढिरहेको छ बायाँ साइडमा। र यहाँबाट हामी फेरि देख्न सक्छौँ ढलाने सडक। र पछिल्लो 3 महिना अघि र अहिलेको दृश्यमा चाहिँ धेरै डिफरेन्स चाहिँ हामीले पाइसकेका छौँ दाउन्ने खण्डको। र राम्रो प्रगति भएको दाउन्ने खण्डमा पनि यसै भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छौँ। र यो पर्टिकुलर सेक्सनमा भने काम धेरै नै बाँकी रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यता माटो खनेर टेवा लगाउनेदेखि लिएर यता दायाँ साइडमा पनि अलिकति चौडा बनाउने काम बाँकी नै रहेको छ। र यहाँ चाहिँ टेवा पर्खाल लगाउनको लागि चाहिँ अहिले काम भइरहेको जानकारी पनि गराउन चाहन्छौँ। हामी आएका छौँ लगभग लगभग मध्य दाउन्ने भागमा। बर्दघाट नवलपरासी को सीमा समाप्त भएको छ र लुम्बिनी प्रदेश सीमा समाप्त भएको छ र गण्डकी प्रदेश अब सुरु भएको छ। र मध्य दाउन्ने आएर भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। र आजको भिडियोमा हामीले देखिहाल्यौँ कामको स्थिति र उता लगभग लगभग 2.5 किलोमिटर सेक्सन चाहिँ दाउन्नेको फेदीसम्म र दाउन्नेबाट माथि चाहिँ अन्दाज गर्दा चाहिँ 5 किलोमिटर जति कच्ची सेक्सन देखिएको छ मध्य दाउन्नेसम्म। र अब मध्य दाउन्नेबाट रिपोर्टिङ के हुनेछ हामी अर्को भागमा चाहिँ प्रस्तुत गर्नेछौँ भन्दै आजको भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। र भविष्यमा पनि यस सडक खण्ड कम्प्लिट नहुन्जेलसम्म हामी देश नेपाल च्यानलमा भिडियो अपडेट प्रसारण गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।